खुसबु हे, कस्तो मिठो स्मेल आइरहेको छ। साथीहरू, आज चाहिँ मैले बनाउँदैछु पोर्क। यहाँ चाहिँ मैले यसमा बनाएर अनि यसलाई यो तेल चाहिँ मैले निकाल्न लागेको छु है, अलिक बढी नै हुन्छ भनेर। बढी हुन्छ भने टोटल्ली यसलाई इग्नोर गर्नेवाला छु यो तेललाई। सो मैले फेरि यसलाई फ्राई गरेर चाहिँ यसरी बनाइसकेँ साथीहरू। अब यसमा चाहिँ मैले मसलाहरू एड गर्छु। अनि मेरो मसला चाहिँ मजाले खारिएछ है। हो, यतिको चाहिँ हुनु पऱ्यो कि अचार बनाउँदाखेरि पनि। ल, आज चाहिँ दामी भयो है। अरे यार, त्यसले त भयो नि त। यहाँ रेडी गरेको छु अदुवा लसुनको पेस्ट, अनि यो चाहिँ छ थोरै जिरा अनि ब्ल्याक पेपर अनि टिमुर। त्यसपछि छ यहाँ मैले यो छ हाम्रो ओनियन, अनि मैले पोर्क चाहिँ यत्तिको भइसक्यो साथीहरू। अनि मजाले मैले अगाडि खारेर यसरी बनाएको छु है, खारेर भन्छ हामीले। अनि यतापट्टि बन्दैछ बाबुहरूको लागि फ्रेन्च फ्राई। हो, उनीहरूलाई खुब मनपर्छ। अनि पालो आएको छ, मैले यसमा चाहिँ के के एड गरेँ भन्नुहुन्छ भने प्याज, त्यसपछि के अरे ल्वाङ सुकमेल एड गरेर पकाउँदैछु। अब यसमा पालो आएको छ मसलाहरूको। साथीहरू, हामीले पोर्क चाहिँ यस्तो भयो है, मैले यसरी बनाएँ। अनि यसलाई चाहिँ म अब 15-20 मिनट जति फेरि छोपेर मजाले पकाउँछु, किनकि अब मजाले पाक्नुपर्छ नि त मिटहरू। सो सबै मैले यहाँ चाहिँ सबै कुराहरू एड गरिसकेको छु साथीहरू। अनि यतापट्टि पाक्दैछ अझै पनि हाम्रो फ्राई फ्रेन्च। भएको। साथीहरू, म चाहिँ यहाँ भेज बनाउँदैछु। भेजमा चाहिँ मैले के बनाउँदैछु भने यो झिरम्ला, मलाई लाउरा र झिरम्ला डिफ्रेन्स छुट्याउनु गाह्रो लाग्छ कि, अनि यो झिरम्ला चाहिँ एकदम मिठो लाग्छ कि मलाई फेरि दहीसँग खानुको लागि। अनि मैले झिरम्ला बनाउँदैछु। अरू सबै डिसहरू अलमोस्ट पाकिसकेको छ है। अनि यहाँ खाना पाक्दैछ। यहाँ बाबुहरूको लागि मैले फ्रेन्च फ्राई पनि यसरी रेडी गरेको छु। अनि यो हाम्रो त OMG यस्तो भएछ, मैले एक्सपेक्ट गरेको थिइनँ। यहाँनिर छ साग। साग चाहिँ मैले यसमा एड गर्ने भनेर सोचिरहेको छु, बट यसको त यसरी तेलै तेल आयो, क्या करे। सो साथीहरू, मैले चाहिँ यहाँ साग एड गरेको छु। मलाई चाहिँ लास्टमा मात्रै साग एड गर्नु मनलाग्छ, किनकि त्यो धेरै पाकेको भन्दाखेरि पनि ठिक्कले पाकेको एकदम मनपर्छ मलाई साग। सो मैले चाहिँ साग यो मिटहरू पाकिसकेपछि अलमोस्ट 1 आवरभन्दा बढी भइसक्यो होला मैले बनाउन थालेको, किनकि मैले यो सब्जी बनाउँदाखेरि यति धेरै उज्यालो थियो है। अनि अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले मौसम कस्तो भइसकेको छ भन्ने कुरा। ओ, मैले जुन एक्सपेक्ट गरेको थिएँ त्योभन्दा उज्यालो देखिरहेको त होइन, तर यति धेरै रियलमा चाहिँ उज्यालो छैन है। ओ मेरो यो लाइटले गर्दाखेरि हो के अरे उज्यालो देखिरहेछ। वाउ, क्या खुसबु हे, कस्तो मिठो स्मेल आइरहेको छ। लिटरली कस्तो राम्रो पनि देखाएको छ है, लुक्स वाइज पनि। अनि स्मेल पनि कस्तो मिठो छ। अघि मैले त्यति धेरै के भन्छ ओइल फिल गरेको थिएँ है, बट अहिले साग लगाएपछि के गराउँदैछ, ब्यालेन्स आयो हाम्रो सब्जी। अनि यतापट्टि पाक्दैछ हो। यहाँ चाहिँ पाक्दैछ झिरम्लाको सब्जी। यहाँ चाहिँ मैले करेन्ट चाउचाउ पनि बनाउँदैछु है। अनि मेरो छुट्टै तरिकाले बनाउँछु, हल्का के भन्छ ग्रेभी ग्रेभी टाइपले बनाउन मनपर्छ मलाई चाहिँ करेन्ट चाउचाउ है। सो चाहिँ मेरो खाना चाहिँ रेडी भइसक्यो। अनि मैले यहाँ लिएको छु पोर्क, त्यसपछि यहाँ लिएको छु करेन्ट चाउचाउ, अनि यहाँ चाहिँ छ हाम्रो दही है। Let's start.
फ्रेन्च फ्राई पनि ल्याइदिएको। खाऊ न तिमी। पुग्यो? हेलो, हाई, सेवा सेवा र नमस्ते। Good evening everyone, welcome and welcome back to my new vlog with my mukbang. First time मैले चाहिँ पोर्क विथ करेन्ट चाउचाउ हो लिन लागेको छु है साथीहरू। Let's see कस्तो हुन्छ। अनि मैले ह्युजमा लिएको छु पोर्क एन्ड यहाँनिर लिबुलुले मलाई यो पनि राखिदिएको छ है। Let's see. अनि यहाँ छ मेरो दही। Let's get start. तापनि ओइ, कस्तो देखाएको छ होला मलाई अननाउन छु। देखाएको छ। सो साथीहरू, म चाहिँ यो हेर्दा हेर्दै नै अघाउन लागिसकेँ है। अनि यो चाहिँ छ हाम्रो भेज, जुन चाहिँ रहेको छ घिरौँलाको। फर्स्ट टाइम चाहिँ हामी योसँग खाऊँ है त। फर्स्ट टाइम मैले खाँदैछु पोर्क विथ करेन्ट। यस्तो मिठो भइरहेछ। अब खा। Too much fat. Oh my God. Extremely spicy. Oh my goodness, I can't eat anymore. Let's try it. खानासँग है। Oh my God. यस्तो छ। पानी खान्छु म। Oh my God. कस्तो गाह्रो भएको हौ। आमा, कति धेरै खान्छु भनेर सोचेर म आएको है।
जति मैले एक्सपेक्ट गरेको थिएँ नि, त्यतिको 10% नै खान सकिनँ हौ मैले।
कसले?
सर्के कि झन् गाह्रो भयो।
धेरै पिरो।
तिमी खाने? चाउचाउ खान्छौ?
एक बार।
कस्तो फर्स्ट टाइम मैले यस्तो यो ट्राई गरेको थिएँ।
फ्रेन्च फ्राइजसँग हाल्नु न एकचोटि। French fry. कस्तो छ?
मिठो छ।
सो साथीहरू, म चाहिँ यो खान सकिनँ है, यति नै खाएँ मैले आज। यस्तो अमन भयो क्या लिटरली। मैले यति सबै खाइसक्छु होला भनेर सोचेर राखेको थिएँ, बट I can't it. यति धेरै गाह्रो भइरहेको छ नि, लिटरली यहाँसम्म पुगे जस्तो फिल भइरहेको छ क्या त्यो बोसो नि। मैले एउटा मात्रै, एक पिस मात्रै खाएँ, तर मलाई सुरुमै सर्क्यो नि त, अनि त्यसले गर्दा चाहिँ मैले केही पनि खान सकिनँ। फेरि यति स्पाइसी छ। अनि यो चाहिँ म भोलि कन्टिन्यू गर्छु तपाईँहरूलाई। सो यो चाहिँ म तपाईँहरूसँग भोलि खाएर सेयर गर्छु साथीहरू। आज मैले लिटरली ट्राई गरेँ बट सकिनँ, त्यो सर्केको भएरै है। यहाँ घाँटीसम्म पुरै आइरहेको छ नि त सर्केको त्यो चिल्लो, अनि त्यही भएर मैले खानै सकिनँ। मैले खान्छु भनेर राखेको थिएँ आज चाहिँ म डेफिनेटली यति चाहिँ खाइसक्छु भनेर, बट सोचे जस्तो हुन्न जीवन, मेरोमा मात्र किन हुँदैन त्यस्तो। सो तपाईँहरूलाई पनि अलिकति खल्लो खल्लो फिल भयो होला, बट म तपाईँहरूसँग यो भोलि सेयर गर्नेछु। सो साथीहरू, अहिले चाहिँ मैले सबै कामहरू कम्प्लिट गरिसकेँ अनि म चाहिँ यहाँ बसिरहेको छु। अनि अहिले चाहिँ मलाई यस्तो के भन्छ गिल्टी फिल भइरहेको छ नि लिटरली। मैले यस्तो यस्तो गर्छु, यस्तो यस्तो बनाउँछु, यसरी भिडियो बनाउँछु भनेर लिटरली सोचेर बसिरहेको थिएँ कि। अनि कतिपय चिजहरू चाहिँ अब सोचेको जस्तो हुँदैन डेफिनेटली, बट मेरो त एउटा पनि सोचेको चिज जस्तो चिज हुँदैन कि। म चाहिँ यसरी अब यति मजाले यति डेडिकेसन गरेर मैले भिडियोहरू बनाइरहेको, मतलब डिसेसहरू बनाइरहेको थिएँ, खानेकुराहरू। अनि बट त्यो जुन लेभलले म एक्साइटमेन्ट थिएँ नि, त्यो लेभलको खानु मैले सकिनँ। अनि सर्केपछि चाहिँ घाँटीमा बस्छ नि त, चिल्लोले त झनै साह्रो पार्छ। अनि त्यो कसरी कसरी खाएको नि अटोमेटिक त्यस्तो भयो नि। सो त्यसले गर्दा चाहिँ म यति पनि खान सकिनँ। सो सरी फर that किन, बट त्यसलाई म भोलि कन्टिन्यू गर्नेछु, किनकि मैले फ्रिजमा सबै कुराहरू सिफ्ट गरिसकेको छु। अनि किनकि अब आफूलाई अपच, आफूलाई गाह्रो भए त भइ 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 त किन त्यो जबरजस्ती गर्नु भनेर मैले चाहिँ स्टप गरेको हो। अनि अहिले चाहिँ पानी यस्तो मजाले परिरहेको छ, आज दिनैभरि जस्तो पानी पऱ्यो है। बिहान एकछिन परेन 1 बजीसम्म, 1 बजीदेखि स्टार्ट भएको, बट अहिलेसम्म पनि पानी कन्टिन्युसली परिरहेको छ। यति ठुलो परिरहेको थियो नि अघि त लिटरली यस्तो मजाले डेन्जर तरिकाले परिरहेको थियो, बट अहिले चाहिँ सरर मात्रै परिरहेको छ।
The next morning.
हामी आज पिकनिक जान लागेको भन्थ्यो नि, खुसी हो नि त्यो ह्याप्पी फेस गर्दै नि। पानी परेर आमामा भर्खरसम्म पानी परिरहेको थियो, कस्तो राम्रो मौसम भइरहेको छ। ए मौसम अरे यो बाटोहरू, बट यो पानीले अलिकति अर्कै अर्कै गराएको छ है। पानी भर्खरसम्म परेर यस्तो मजाले खुलेको छ नि, आज चाहिँ घाम मजाले लाग्छ जस्तो छ। अनि राम्रो वेदर हुन लागेको छ है आज। Baby bye bye baby bye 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 bye. कालेहरू यस्तो खतराले पानी पनि परिरहेको थियो, घाम पनि त्यस्तै मजा लाग्न लागेको थियो। कति राम्रो वेदर भइरहेको छ क्या अहिले, मतलब हरियाली प्लस उज्यालो के। पानी परिसकेपछिको वेदरै छुट्टै मिठो। साथीहरू, बाबुहरू स्कुल गए। आज चाहिँ उनीहरूको के अरे के भन्छ यार, म्युजियम देखाउन लाने भनेको म्यामहरूले। सो बिहानदेखिको उठेर ब्रेकफास्टहरू उनीहरूको लागि टिफिनहरू रेडी गरिरहेको थिएँ। अनि सो एकदमै थकाइ नै लागिरहेको छ। तिनजनालाई रेडी गर्दाखेरि हालत खराब हुन्छ साथीहरू। अनि घरि के घरि के घरि के, अनि फेरि सामु चाहिँ आज उठ्नै नमानिरहेको थियो। अलमोस्ट 8:30 बजी लिभ भनिराख्नु भएको थियो, अलमोस्ट 9 बजिसकेको छ। अनि बल्ल बल्ल उठाएर त्यही पनि लगेको उनीहरूलाई। आज चाहिँ मस्त सुत्न खोजिरहेको थियो कि फेरि। ओ my goodness साथीहरू, अघि यति ओ पानी पर्नु सुरु पो गरिहाल्यो त फेरि।
यति चर्को घाम लागिरहेको छ, लिटरली एक सेकेन्ड पनि बस्न नसक्ने खालको घाम लागिरहेको छ है। अहिलेको अहिले कालो बादल वरिपरि आकाशभरि देख्न सक्नुहुन्छ, यसरी कालो बादल लागेर पानी पर्न सुरु गर्यो। सो हामी चाहिँ यति धेरै कपडाहरू धोएको थियौँ, आज चाहिँ मस्त घाम लाग्ने रहेछ भनेर, किनकि यति धेरै दिन भइसक्यो पानी परेको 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 कन्टिन्युसली। अनि त्यो भएको कारणले सबैजनाले कपडाहरू निकाल्नु भएको रहेछ। आज पनि हालत त त्यस्तै हुने रहेछ, किनकि बिहानदेखिको यस्तो मजाले घाम लागे जस्तो फिल भइरहेको थियो बिहान होइन, अहिले पनि बिहान त बिहानै छ, 9 9:30 भइरहेको छ, बट आज त झन् बिहानैदेखिको पानी पर्न सुरु गर्यो। अरू बेला त घाम नलागे पनि 1 बजीतिरसम्म त पानी त पर्थेन, बट आज त पानी पर्न सुरु गरिसक्यो। घाम नलागे पनि पानी त नपर्ने हुन्थ्यो। यति धेरै असर गरिरहेको छ नि तराईमा त लिटरली डुबान परिरहेको छ भन्दै हुन्थ्यो। सो यहाँ पनि कति ठाउँमा त्यस्तो फिल त्यस्तो भइरहेको होला, अझै पनि पानी रोकिन सकेको छैन। अनि यो अब समर सिजन असार साउन त डेफिनेटली पानीको मौसम नै हो, तैपनि अब यति धेरै कन्टिन्यू त नपर्दै हुन्थ्यो। धेरै ठाउँमा असर पर्छ कि हरेक चिजमा, खानेकुरामा भयो अनि बाढी पहिरोमा भयो, धेरै ठाउँमा असर परिरहेको हुन्छ। सो साथीहरू, अहिले चाहिँ म लन्च गर्न लागिरहेको छु। अनि मैले हिजो तपाईँहरूसँग भनेको थिएँ नि, सो हिजो मलाई एकदमै गाह्रो भएको थियो खानाको लागि, अनि त्यही भएर आज चाहिँ मैले बिहानको लन्चमा लिएको छु है साथीहरू। फर्स्ट बाइट चाहिँ केबाट सुरु गरौँ, पोर्कबाटै सुरु गरौँ के अरे। मही लिएको छु मैले, मही भन्दा पनि दहीको मही। अनि लिएको छु मैले दुईवटा डल्ले खोर्सानी, हेर्दै डेन्जर देखिएको छ साग पनि। भेजमा चाहिँ हाम्रो चिप्ले भेन्डी, दाल चाहिँ बिर्सेछु मैले। आज चाहिँ कस्तो मिठो भयो। अनि मकैको खाना है, मकै र चामलको दुइटै हातले। कति धेरै तेलै तेल भएछ हौ, सबैतिर लाग्यो। यो अर्कै खालको खोर्सानी परेछ कि।
ट्राई गरौँ this one. Oily भयो बढी। सो साथीहरू, मेरो लन्च चाहिँ फुल्ली डन भयो है। अनि एक्चुली मैले आज टिस्यु पनि यहाँ राख्न बिर्सेछु, अनि निस्केर जान पनि अल्छी लाग्यो। सो त्यतिकै हातले युज गरेको मैले।